अहिले सर्वोच्च सम्मले नसकेका चाहिँ केसहरू पनि त्यति बेला चाहिँ स्थानीय सरकार तत्कालीन माओवादीले सञ्चालन गरेको चाहिँ सरकारले चाहिँ गरेको थियो। थुप्रै हत्याकाण्ड पत्ता लागेको थियो। गाउँमा भएका सामाजिक रूपमा चाहिँ विकृति विसङ्गति यति थियो, त्यो सामाजिक विकृति विसङ्गति भनेको धेरै त्यो 100मा 100 त पुरा भएको थिएन, त्यो 100मा 100 नै सफल भयो भन्ने त भएन।
हजुर हजुर। जाँड रक्सी नियन्त्रण भन्नुभएको।
उति बेलाको चाहिँ सामाजिक विकृति विसङ्गतिलाई जनतालाई सम्झाएर बुझाएर प्रशिक्षण दिएर कति धेरै कन्ट्रोल भएको थियो। विगतमा जनसत्ताले, जनसरकारका प्रमुखहरूले, गाउँ गाउँमा गास प्रमुखहरूले पास गरेका त्यो जग्गाहरू छ नि, त्यो वैधानिक चाहिँ भइराखेको छैन। यो एकदम ठुलो कमजोरी छ, जनताले दुःख पनि पाइरहेको छ। हामी त पटक पटक गयौँ, हामी चाहिँ कोटेश्वर के अरे चाहिँ हामी हाम्रो चाहिँ प्रेस डाँडामा गएर चाहिँ पार्टी अध्यक्षलाई पनि यो कुरा चाहिँ भन्यौँ हाम्रो रुकुमका धेरै नेताहरूको चाहिँ बिचमा। अहिले पनि हामी पटक पटकका चाहिँ छलफलहरूमा, बैठकहरूमा, भेलाहरूमा यो विगतको जनताले गरेका, जनसत्तामा पास गरेका जुन समस्या हुन् यसलाई समाधान गर्नको निम्ति के सोचिरहेको छ, यो जनता अप्ठ्यारोमा परे, एकातिर चाहिँ विगतमा पास गरेर चाहिँ जनताले अहिले फेरि अर्कोवालाले चाहिँ फटे काम गरेर जग्गाको अहिलेको मूल्य पैसा मागिराखेको छ। त्यति बेलाको 1 लाख थियो भने पछाडि अहिले चाहिँ 20 लाख पुगिसकेको छ।
हजुर हजुर।
त्यस कारणले यस्तो काम चाहिँ यसलाई जनतालाई धेरै पिर परिरहेको छ, यसलाई चाहिँ अलिकता समाधान गर्नुपर्छ भन्ने चाहिँ हामीले बारम्बार भनिरहेका छौँ। तर यही कानुनले अहिलेको चाहिँ उसले कानुन प्रक्रियामा हेर्ने भने त्यो चाहिँ फल्स छ, विगतमा गरेको काम फल्स छ।
के आयो समाधान?
हिजो जुन जनतालाई भनेका थियौँ, जुन हामीले चाहिँ लक्ष्य सोचेका थियौँ, जुन एउटा परिकल्पना सोचेका थियौँ, त्यो चाहिँ होइन, यसमा फरक छ। त्यस कारणले यो तर परिवर्तन हिजोको 47 सालको संसदीय व्यवस्थाको सत्ता पनि होइन। यो माओवादी हामीले भन्ने गरेको विगतमा युद्धमा भन्ने गरेको पुरै जनसत्ता पनि होइन। त्यति बेलाको तत्कालीन राज्य सत्ताको आँखाबाट हेर्दाखेरि त्यो अवैधानिक थियो। तर पनि तपाईँले अघि भने जस्तै गरेर 80% भूभाग माओवादीमय चाहिँ भएको कुरा यथार्थ सत्य हो। सायद कसैले पानी माग्यो भनेदेखि पानी दिनु पनि गाह्रो चाहिँ हुन्थ्यो, त्यस्तो समस्या थियो। र हामीले चाहिँ आधा अरबको लगानीमा करिब करिब चाहिँ त्यो के अरे त्यो भेरीको पानीलाई माथि ल्याएर करिब करिब चाहिँ 2000 झन्डै 2000 घरकुरियालाई हामीले चाहिँ त्यो पानी चाहिँ खुवाएका छौँ।
माओवादी आन्दोलन क्रमिक रूपमा अगाडि बढ्दै थियो र माओवादीहरूको भाषामा 80% भूगोल माओवादीहरूले कब्जा गरेको, त्यसमा जनसरकारहरू पनि सञ्चालन भएको कुरा चाहिँ अवगत छ। जनसरकार र अहिलेको सत्तामा पनि हुनुहुन्छ, यसको बारेमा कुराकानी गरौँ। अहिले वडा सञ्चालन गरिरहनु भएको छ, जनताको सेवा गर्ने कुरा पनि हो राजनीति भनेको। कसरी बढिरहेको छ अहिले राजनीतिक तपाईँको त्यो सेवाहरू?
त्यसो यसमा विशेष गरी हामी जननिर्वाचित भएदेखि हामी दिन रात अथवा चाहिँ कति बेला चाहिँ दुःखका दिनहरू पनि भयो होलान्, सुखका दिन भयो होलान्, तर हामी जनतालाई शीर्ष स्थानमा राखेर हामीले काम गर्ने सन्दर्भमा हामीले गरेका सबै कामहरू ठिक छन् त भन्न सक्दैनौँ, किनकि चाहिँ जान अन्जानवश चाहिँ काम बेठिक पनि हुन सक्छन्, जनताको चाहिँ जो अपेक्षाभन्दा चाहिँ बाहिर पनि गएका हुन सक्छन्। तर मलाई जहाँसम्म लाग्छ कि हामीले स्थानीय सरकार सञ्चालन गर्दै गर्दा हामी जनप्रतिनिधिको हैसियतले हामी एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074बाट निर्देशित भएर चल्नुपर्ने चाहिँ हाम्रो एउटा कानुनी व्यवस्था पनि छ।
हजुर हजुर।
नेपालको संविधान 2072ले दिएका निर्देश अनुसार पनि हामी चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। त्यसै अन्तर्गत हामीले जुन जुन हामीलाई चाहिँ अधिकार दिएको छ त्यो अधिकारलाई हामीले जनताको चाहिँ पक्षमा, जनतालाई दुःख नदिने हिसाबले, जनतालाई एउटा सही तरिकाले जनताका सुविधाहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले काम गरिरहेका चाहिँ छौँ। सबै कामहरू त कति भए कति भएनन् त्यो चाहिँ त्यो जनताले छर्लङ्ग देखेको छ। तर हामीले यो अवधिमा आउँदासम्म हामीले चाहिँ जनतामा भरपुर रूपमा हामीले चाहिँ आफ्नो क्षमतालाई प्रयोग गरेका छौँ, आफ्नो साधन स्रोतलाई प्रयोग गरेका छौँ, आफ्नो चाहिँ विवेकलाई प्रयोग गरेर जनतालाई चाहिँ सेवा दिइराखेको चाहिँ अवस्था चाहिँ छ।
हजुर हजुर। अब तपाईँ दुईटा सत्ता देखेको मान्छे है, माओवादीको जनसरकार अनि जनसत्ता देखेको अथवा भोगेको, अहिले नेपाल सरकारको संविधान अनुसारको सरकारमा तपाईँ आसीन हुनुहुन्छ। अब के कुरा फरक छ यो दुईटामा? के
मूलत विगतको त्यो हामीले चाहिँ तत्कालीन माओवादीले सञ्चालन गरेको सत्ता भनेको त्यो चाहिँ त्यति बेलाको तत्कालीन राज्य सत्ताको आँखाबाट हेर्दाखेरि त्यो अवैधानिक थियो। तर पनि तपाईले अघि भने जस्तै गरेर 80% भूभाग माओवादीमय चाहिँ भएको कुरा यथार्थ सत्य हो। र त्यति बेला विशेष गरी सत्ता भनेको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, यी तीनवटा चिज त्यति बेलै माओवादीले चाहिँ सञ्चालन गरेको थियो।
हजुर हजुर। कार्यपालिका,
त्यो अन्तर्गत उसँग सेना पनि थियो, उसँग संयुक्त मोर्चा भनौँ अथवा चाहिँ सत्ता जनसरकार पनि थियो।
जनसरकार,
त्यति बेला उसले चाहिँ कायम गरेको चाहिँ न्यायपालिका पनि थियो। त्यो न्यायपालिका भने उसले चाहिँ आफै न्यायाधीश चाहिँ तयार गरेको थियो, आफै वकिल तयार गरेको थियो, त्यो सबै व्यवस्था थियो।
हजुर हजुर, तयार गरेर होइन?
त्यो एउटा साँच्चीकै जनसत्ताको रूपमा चाहिँ जनताले बुझेको थियो। र अहिले हामीले जुन चाहिँ प्रवेश गरेको चाहिँ सत्ता भनेको यो विशेष गरी संसदीय सत्ता नै हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सत्ता त हो, तर सारभूत रूपमा चाहिँ केही परिवर्तन चाहिँ भए पनि यो वास्तविक रूपमा हामीले हिजो जुन जनतालाई भनेका थियौँ, जुन हामीले चाहिँ लक्ष्य सोचेका थियौँ, जुन एउटा परिकल्पना सोचेका थियौँ, त्यो चाहिँ होइन, यसमा फरक छ। त्यस कारणले यो तर परिवर्तन हिजोको 47 सालको संसदीय व्यवस्थाको सत्ता पनि होइन। यो माओवादी हामीले भन्ने गरेको विगतमा युद्धमा भन्ने गरेको पुरै जनसत्ता पनि होइन।
जनसरकार।
यो भनेको एउटा चाहिँ राजनीतिक परिस्थिति अनुसार एउटा सहमतीय संवैधानिक व्यवस्था अनुसार यो चाहिँ निर्माण गरेको चाहिँ व्यवस्था अनुरूपको संविधान अनुरूपको यो चाहिँ सरकार हो, सत्ता हो। त्यसै कारणले यसमा भिन्नता त मूलत चाहिँ यो संसदीय व्यवस्था नै हो। योमा आइसके पछाडि
यसमा अलि जनपक्षीय कुराहरू छैन।
यसमा जनपक्षीय कुरा त छन् नितान्त, तर जनपक्षीय कुरालाई पनि चाहिँ यहाँको चाहिँ विधि नीति सबैले यसलाई चाहिँ के गरिदिएछ भन्नुहुन्छ भनेदेखि यो तगडा बनाइदिएछ। एउटा उदाहरण, त्यति बेला हामीले जनसत्ताको रूपमा हामीले जनतालाई चाहिँ जनसत्ताले आफ्नै सत्ताबाट जनताका समस्यालाई समाधान गर्नुपर्छ भनेर चाहिँ सदरमुकाममा घर जग्गा पास गर्न चाहिँ मालपोतको कामहरू विशेष गरी अहिलेको तत्कालीन मालपोत भनिए तापनि उति बेला चाहिँ जो घर जग्गा पास गर्ने कुरा थियो त्यति बेला चाहिँ सदरमुकाम जान दिएन।
हजुर हजुर।
त्यति बेला जनता सदरमुकाम जान नजाने परिस्थिति भइसके पछाडि तत्कालीन जनसत्तामै नै पास गरियो जग्गाहरू, जनसत्तामै पास गरियो, सबैलाई जनसत्तामा पास गर्नुपर्छ चाहिँ भन्न भनियो र जनता त्यतातिर चाहिँ ओरिएन्ट भएर त्यो काममा चाहिँ गयो। तर अहिलेसम्म पनि विगतमा जनसत्ताले, जनसरकारका प्रमुखहरूले, गाउँ गाउँमा गाँस प्रमुखहरूले पास गरेका त्यो जग्गाहरू छ नि, त्यो वैधानिक चाहिँ भइराखेको छैन। यो एकदम ठुलो कमजोरी छ, जनताले दुःख पनि पाइरहेको छ। हामी त पटक पटक गयौँ, हामी चाहिँ कोटेश्वर के अरे चाहिँ हामी हाम्रो चाहिँ प्रेस डाँडामा गएर चाहिँ पार्टी अध्यक्षलाई पनि यो कुरा चाहिँ भन्यौँ हाम्रो रुकुमका धेरै नेताहरूको चाहिँ बिचमा। अहिले पनि हामी पटक पटकका चाहिँ छलफलहरूमा, बैठकहरूमा, भेलाहरूमा यो विगतको जनताले गरेका, जनसत्तामा पास गरेका जुन समस्या हुन् यसलाई समाधान गर्नको निम्ति के सोचिरहेको छ, यो जनता अप्ठ्यारोमा परे, एकातिर चाहिँ विगतमा पास गरेर चाहिँ जनताले अहिले फेरि अर्कोवालाले चाहिँ फटे काम गरेर जग्गाको अहिलेको मूल्य पैसा मागिराखेको छ। त्यति बेलाको 1 लाख थियो भने पछाडि अहिले चाहिँ 20 लाख पुगिसकेको छ।
हजुर हजुर।
त्यस कारणले यस्तो काम चाहिँ यसलाई जनतालाई धेरै पिर परिरहेको छ, यसलाई चाहिँ अलिकता समाधान गर्नुपर्छ भन्ने चाहिँ हामीले बारम्बार भनिरहेका छौँ। तर यही कानुनले अहिलेको चाहिँ उसले कानुन प्रक्रियामा हेर्ने भने त्यो चाहिँ फल्स छ, विगतमा गरेको काम फल्स छ।
के आयो समाधान?
अहिले न चाहिँ सिधै त्यो के कानुनी व्यवस्था बनाएर चाहिँ अगाडितिर बढ्ने भएको छ, न व्यवहारिक हिसाबले गाउँमा नै उनीहरूले मानिरहेका छन्। त्यसै कारणले यसमा धेरै चाहिँ तगडा छ। हामी चाहिँ जनप्रतिनिधि हौँ, हामी जनप्रतिनिधि भएको हिसाबले पनि विगतमा हाम्रै चाहिँ कमरेडहरूले गार्स प्रमुख भएर चाहिँ पास गर्नुभएको छ। अहिले आएर हाम्रो चाहिँ वडा कार्यालयमा समस्या समाधान कसरी गर्ने भनेर चाहिँ धेरै पटक छलफल चलाइयो, धेरै पटक त्यसको तथ्याङ्क पनि राखियो, कतिजना कसरी के काम भइराखेका छन् भन्ने कुरा कतिपयलाई हामीले सम्झाइ बुझाइ अहिले चाहिँ पास गर्न लगाइयो र कतिपय त हामी चाहिँ त्यो अटेरी गरेर राख्नु भएको छ उहाँहरूले। हामी किन चाहिँ गर्छौँ, अहिले त हाम्रो कानुनी हिसाबले हाम्रै नाममा चाहिँ लाल पूर्जा छ अथवा जग्गा छ, हामी किन दिन्छौँ त्यसै भनेर चाहिँ भनिराख्नु भएको छ। यो समस्या चाहिँ देखियो। त्यसै कारणले विगतमा भएका जति चाहिँ कामहरू हुन् त्यो चाहिँ नहुँदाखेरि अहिले चाहिँ अलिकता यो विगतमा माओवादीले चलाएको सत्ताबाट पनि चाहिँ भएका कामहरू अहिले नहुँदाखेरि अहिले पुरानो सत्ता र अहिले सत्तामा चाहिँ छ भन्ने कुरा चाहिँ छ। सार्वजनिक रूपमा हिजोको चलाएको जो सत्ताको कुरा छ त्यो सत्ता पनि जनतालाई न्याय दिलाउनको निम्ति थियो। कस्ता कस्ता अहिले सर्वोच्च सम्मले नसकेका चाहिँ केसहरू पनि त्यति बेला चाहिँ स्थानीय सरकार तत्कालीन माओवादीले सञ्चालन गरेको चाहिँ सरकारले चाहिँ गरेको थियो। थुप्रै हत्याकाण्ड पत्ता लागेको थियो। गाउँमा भएका सामाजिक रूपमा चाहिँ विकृति विसङ्गति यति थियो, त्यो सामाजिक विकृति विसङ्गति भनेको धेरै त्यो 100मा 100 त पुरा भएको थिएन, त्यो 100मा 100 नै सफल भयो भन्ने त भएन।
हजुर हजुर। जाँड रक्सी नियन्त्रण भन्नुभएको।
उति बेलाको चाहिँ सामाजिक विकृति विसङ्गतिलाई जनतालाई सम्झाएर बुझाएर प्रशिक्षण दिएर कति धेरै कन्ट्रोल भएको थियो, त्यस्तो पाउँथेँ मैले। अहिले भन्ने हो भनेदेखि अहिले धेरै चाहिँ एउटा सामाजिक रोग जस्तो पनि भएको छ, यो धेरै अराजक भइरहेको छ समाज। यो समाज कतातिर जाने हो, यो कुन कुन दुनियाँको सिको गरेर यो समाज यति भ्रष्ट हुँदैछ, यति चाहिँ विकृति हुँदैछ भन्ने प्रकारको हामी आफैलाई पनि जनप्रतिनिधि छौँ, यति चिन्ता लाग्छ। त्यसै कारणले विगतमा जनसत्ता सञ्चालन गरेको अवस्थामा यति सभ्य तरिकाले गइराखेको थियो। अब त्यति बेलाको चाहिँ राज्य सत्तामा बसिराखेका चाहिँ साथीहरूले त भन्नुहुन्थ्यो यो चाहिँ अब जबरजस्ती गर्छन्, अब कुट्छन् पिट्छन्, यस्तो चाहिँ गर्छन्। तर चाहिँ त्यति बेलै काङ्ग्रेस एमाले का चाहिँ राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले पनि यो जो सामाजिक रूपान्तरणको पाटो छ, सांस्कृतिक रूपान्तरणको पाटो छ, यो भनेको माओवादीले गरेको सकारात्मक काम हो भनेर चाहिँ हिजै हामीसँग पनि चाहिँ भन्नुभएको कुरा र अहिले पनि त्यस्तो अनुभूति चाहिँ उहाँहरूलाई पनि छ र हामीलाई पनि छ।
हजुर हजुर। ए अब जस्तै जाँत रक्सी नियन्त्रण, बहुविवाह, जुवा तास होइन, अनि यस्तै विभिन्न जात्रा, लडाइँ झगडाहरू नियन्त्रण गर्यो माओवादीले।
हो, यो त एकदम
अब अहिले यो जनसरकार यो तपाईँको अहिलेको यो संविधान अनुसारको सरकारले यो नियन्त्रण गर्न सक्दैन?
यसमा चाहिँ नियन्त्रण गर्न सक्छ, नसक्ने कुरा चाहिँ हुँदैन। यति बेला यो विशेष गरी चाहिँ एउटा लिडरसिपहरूको चाहिँ सही नीति, सही विधि र लिडरसिपहरूको इच्छा शक्ति, जुनसुकै तहका लिडरसिपहरूको इच्छा शक्ति हुने हो भनेदेखि त यो नियन्त्रण गर्न चाहिँ गाह्रो छैन। तर नियन्त्रण गर्न गाह्रो छैनको अर्थ यो हो कि फेरि लोकतन्त्रको नाममा अराजकतन्त्र चाहिँ लोकतन्त्रको परिभाषामा जसले जे पनि गर्न पाउने, जसले जे पनि बोल्न पाउने, जो अलिकता अराजक चाहिँ जो पद्धति छ हो, यसलाई समाधान गर्नको निम्ति अहिले अब चाहिँ कसैलाई चाहिँ अलि ठुलो चाहिँ स्वरले बोल्दाखेरि पनि चाहिँ यो लोकतन्त्रमा चाहिँ यस्तो गर्न पाइँदैन भनेर चाहिँ प्रश्न उठ्छ। अलिकता सम्झाउँदा बुझाउँदाखेरि पनि मान्छे चाहिँ कति चाहिँ हामी पनि बुझेका छौँ भनेर चाहिँ भन्छ। यो विभिन्न प्रकारको विकृति छ क्या। त्यसै कारणले कन्ट्रोल गर्नको निम्ति यसको यहीँबाटै कन्ट्रोल गर्नको निम्ति पनि एउटा चाहिँ माथिदेखि तलसम्मको एउटा संयन्त्रहरूलाई विभिन्न प्रकारको अहिले गर्दाखेरि किन नहुन्थ्यो र हुन्छ, तर पनि इच्छा शक्ति त्यतातिर चाहिँ हुनु पर्यो, सबैको इच्छा शक्ति। यो समाज रूपान्तरण गर्ने विषय भनेको एउटा चाहिँ लिडरको, एउटा चाहिँ कुनै अमुक व्यक्तिको चाहिँ जिम्मा छोडेर हुँदैन। फेरि यसको विशेष गरी राजनीतिक लिडरहरू, सत्तामा चाहिँ रहेका लिडरहरू र सबै सामाजिक अभियान, सामाजिक सरकार राख्ने सबै चाहिँ शिक्षक, बुद्धिजीवी, व्यापारी भनौँ न अगुवाहरू समाजका, यो सबै लाग्ने हो भनेदेखि हुन्छ।
सामाजिक अभियन्ताहरू।
तर यो संयन्त्रहरूलाई सक्रियतापूर्वक लिने र कार्यान्वयन गर्ने विषय चाहिँ भनेको अलिकता चाहिँ त्यो मिलिराखेको चाहिँ छैन। त्यो हुने हो भनेदेखि त
म अलिकति अगाडिकै कुरा जोड्न चाहन्छु। अब कमजोरी कसको हो? नेपालमा शान्ति सम्झौता भयो, शान्ति सम्झौताको स्पिरिट भनेको सबै कुरालाई मान्यता, जनमुक्ति सेनालाई मान्यता दिने, शाही नेपाली सेनालाई मान्यता दिने भने जस्तै जनअदालतले फैसला गरेका कुराहरूलाई पनि मान्यता दिने, सरकारले दिएको कुरा मान्यता दिने भनेर नै शान्ति सम्झौता भएको हुनुपर्छ। होइन भने त त्यो शान्ति सम्झौता नै भएन। त्यो स्पिरिट अनुसार किन चलेन? र प्रचण्ड, बाबुराम भट्टराई पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँहरूले किन त्यो कुरा सल्टाउन सक्नु भएन? जस्तै के अरे त्यो जग्गा पासका कुराहरू, यसको बारेमा अलिकति डिटेलमा छलफल गरौँ।
मैले अघि पनि भने, त्यसमा के भयो भने विशेष गरी तपाईँले जो शान्ति सम्झौताको कुरा गर्नुभयो, ठिक हो। शान्ति सम्झौतामा जसरी सेनाको चाहिँ कुरा, समायोजनको कुरा जुन टुङ्ग्याउने विषय थियो, त्यति बेलै यो जनसरकारले गरेका कामहरू त्यति बेलाको जनसरकारले गरेका कामहरूलाई एउटा वैधानिक दिनको निम्ति कुनै एउटा चाहिँ नयाँ योजना बनाएर अगाडितिर बढेको भए एकदम राम्रो हुने थियो। त्यति बेला त्यो प्लान अथवा त्यो योजना चाहिँ किन बन्न सकेन? त्यो अहिले एउटा कुनै चाहिँ लिडरको चाहिँ दोष भन्दा पनि त्यति बेलाको परिस्थितिमा त्यो चाहिँ सुल्टाउनु पर्ने चाहिँ थियो। त्यति बेलै सुल्टाइदिएको भए त्यो कुरा अहिले झमेलाहरू चाहिँ स्थानीय लेभलमा ग्रासरुटमा जुन चाहिँ समस्या देखिरहेको छ त्यो चाहिँ समस्या हुने थिएन। शान्ति सम्झौतामा जनसरकारले गरेका चाहिँ सम्पूर्ण कामहरूको त एउटा वैधानिकताको कुरा र जनमुक्ति सेनाको जसो एउटा समायोजनको चाहिँ कुरा थियो। त्यति मात्रै नभएर आज म त के भन्छु भन्नुहुन्छ भनेदेखि अहिले वास्तविक रूपमा जनमुक्ति सेनामा पनि एउटा चाहिँ धेरै दुःख कष्ट पाएको र अब चाहिँ भर्खर भर्खर शान्ति प्रक्रियामा चाहिँ जनमुक्ति सेनामा भर्ना भएको चाहिँ अथवा भर्ती भएको चाहिँ टोली थियो होला।
हजुर।
तर पनि यो जनमुक्ति सेनालाई पनि यो पैसा दिएर पठाउनुभन्दा पनि त्यति बेला चाहिँ एउटा नयाँ चाहिँ मोडालिटीबाट नयाँ नीति र विधिबाट चाहिँ अगाडितिर बढेको भए पछाडि ठिक हुन्थ्यो। तपाईँले चाहिँ जनसत्ताको कुरा चाहिँ गरे जस्तै गरेर त्यो भएन
तर भएन, त्यो दृष्टिकोण पुगेन, त्यो विचार पुगेन, त्यो बाटोतिर उद्धर नभएर सत्तालिप्सीतिर जाने होइन, सरकारतिर जाने ध्यान धेरै भएको हो कि?
होला, त्यस्तै चाहिँ होला।
अब ठिक छ। अब वास्तवमा नेपालमा माओवादी जनयुद्ध भइसकेपछि यो सरकारले पनि यसलाई मान्यता दिइसकेपछि शान्ति सम्झौता भएपछि हरेक कुरा, शहीद परिवारका कुरा, घाइते परिवारका कुरा, अन्य अन्य कुराहरू पनि छन्, हिजोका संरचनाका कुराहरूदेखि सबै कुरा त्यसलाई एक ठाउँमा लिएर राज्यको पुँजीको रूपमा ग्रहण गर्ने बेलामा यो राज्यले पनि सकेन र माओवादी नेतृत्वहरू पनि यो चुके। यो विषय अझै बहस हुने खालको, अझै बहस गर्नुपर्ने खालको देखिन्छ। अब हामीले यो जनयुद्ध बेलाको जनसरकार र अहिले तपाईँले चलाइरहनु भएको छ यो सङ्घीय सरकारको एउटा एक तहको कुराकानी गरिराखेका छौँ। अब म तपाईँलाई यतातिर दोहोऱ्याउन चाहन्छु कि यो चौरझारी नगरपालिकाभित्र के के भइराखेको छ, सरकारको यो 5 वर्षभित्र के के कार्यक्रमहरू भयो, अलि टपिक्समा भनिदिनु होला।
विशेष गरी हामी निर्वाचित भएको करिब करिब हामी चाहिँ झन्डै अब 5 वर्ष चाहिँ हुनेवाला छ। हाम्रो यो समयावधिको हिसाबले हामी उतार्दामा छौँ र अहिले हामी यहाँसम्म आइपुग्दाखेरि हामीले विगतमा निर्वाचित हुँदाखेरि जनतामा गरेका प्रतिबद्धता थुप्रै थिए। जनतामा हामीले चाहिँ जनताले हामीमा आशा गरेका थुप्रै थिए, तर सबै विषयहरू त हामीले समेट्न अझै पनि सकिराखेका छैनौँ। तर हामीले चौरझारी नगरपालिकाको सन्दर्भमा धेरै कामहरू गरिराखेका चाहिँ छौँ। हामीले कानुनको सवालहरूमा भन्ने हो भने पछाडि हामीले करिब करिब 80 भन्दा बढी नै हामीले चाहिँ कानुनहरू निर्माण गरेका छौँ। भौतिक
पूर्वाधारका कुरा।
पूर्वाधारको हिसाबले हेर्ने हो भनेदेखि हामीले धेरै चाहिँ कामहरू गरेका छौँ। नगरपालिकाको चाहिँ भवन नै हामीले अब चाहिँ सम्पन्न गर्दैछौँ। अधिकांश वडा कार्यालय चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। हामीले खानेपानीको विषय पनि हामीले चाहिँ करिब करिब झन्डै झन्डै आदि आदि कामहरू चाहिँ गरिराखेका छौँ। आज यसो भन्दाखेरि चौरझारीको भ्यालीको क्षेत्र भनेको धेरै टार, त्यहाँ एउटा चाहिँ पहिले त्यहाँ चौरझारी भनेको त्यहाँ चौरको झारी मात्रै भएको कारणले मगर भाषामा त्यसलाई चौरझारी भनिएको चाहिँ रहेछ।
हजुर हजुर।
त्यसको इतिहास हेर्दाखेरि त्यहाँ पुरा एउटा काँडै काँडा भएको पुरा चाहिँ झाडी मात्रै त्यहाँ थियो अरे। त्यसै कारणले जब एउटा टार सिँचाइबाट त्यहाँ चाहिँ एउटा योजना पर्यो, टार सिँचाइ भनेर एउटा चाहिँ हाम्रो योजना पर्यो, त्यो पछाडि अलिकता चाहिँ विकसित अलिकता उत्पादनको हिसाबले पनि चाहिँ अलिकति बढ्यो।
हजुर हजुर।
र त्यहाँ अझै पनि के थियो भन्नुहुन्छ भनेदेखि हामी आउनुभन्दा अगाडि पनि सायद कसैले पानी माग्यो भनेदेखि पानी दिनु पनि गाह्रो चाहिँ हुन्थ्यो, त्यस्तो समस्या थियो। र हामीले चाहिँ आधा अरबको लगानीमा करिब करिब चाहिँ त्यो के अरे त्यो भेरीको पानीलाई माथि ल्याएर करिब करिब चाहिँ 2000 झन्डै 2000 घरकुरियालाई हामीले चाहिँ त्यो पानी चाहिँ खुवाएका छौँ। यो सबैभन्दा हाम्रो चाहिँ एउटा अरूले पनि सिक्न लायक काम चाहिँ हो। भेरीको पानी त्योभन्दा माथि लिफ्टिङ गरेर त्यत्रो चाहिँ सुक्खा क्षेत्रलाई अहिले प्रत्येक घरमा चाहिँ पानीको अभाव छैन, पानी पुर्याएका छौँ।
लिफ्टिङबाट।
त्यस्तै गरी अझै अब हामीले अझै अरू चाहिँ 5-6 वडालाई भनेर अझ ठुलो फेरि भेरी नदीबाट फेरि अर्को चाहिँ कोरजारीको चाहिँ माथि लेकबाट सबैलाई पुर्याउने हिसाबले अर्को योजना चाहिँ हुँदैछ। र हामीले स्वास्थ्यको हिसाबले पनि हामीले प्रत्येक वडामा स्वास्थ्य संस्था नभएको चाहिँ कुनै वडा छैन। अनि विद्यालय शिक्षा क्षेत्रको हिसाबले हामीले चाहिँ सबै स्कुलहरू करिब करिब चाहिँ टिनमुक्त चाहिँ बनाइसक्यौँ। अब झन्डै झन्डै अबको चाहिँ यो समय अवधिभित्र हामीले सबैलाई टिनका छानामुक्त चाहिँ घोषणा गर्दैछौँ र अधिकांश करिब करिब 75% 80% भने पनि हुन्छ, 80% अहिले चाहिँ हामीले सम्पूर्ण चाहिँ पक्की भवन बनाइसकेका चाहिँ छौँ। र अब केही बाँकी अब आउने 2-4 महिनामै हामीले चाहिँ सम्पन्न गर्दैछौँ। र अरू शिक्षाको हिसाबले हामीले के भनेका छौँ भन्नुहुन्छ भनेदेखि हामीले गर्नुपर्ने कतिपय चाहिँ शिक्षा क्षेत्र पनि स्थानीय सरकारको केही साझा अधिकार छन् र केही हाम्रा चाहिँ अधिकार क्षेत्र भएको कारणले पनि हामीले शिक्षालाई अलिकता आमूल परिवर्तन त हामीबाट चाहिँ हुन सक्दैन। त्यो स्थानीय सरकारले ठुलो चाहिँ जति चाहना गरे पनि ठुलो चाहिँ जति चाहिँ एउटा प्लानिङ बनाए पनि त्यो सम्भव छैन। तर पनि हामीले केही व्यवस्थापनको पाटो भनेको हामीले गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले निःशुल्क ड्रेस वितरण गरेका छौँ, कापी कलम वितरण गरेका छौँ। दलितहरूलाई चाहिँ दलित चाहिँ समुदायभित्रकालाई चाहिँ छात्रवृत्तिको व्यवस्था छ। अझ निःशुल्क भनौँ न, निःशुल्क पढाइको व्यवस्था छ। जब हिजो कोही ड्रेस नपाएर, कुनै चाहिँ कापी किताब किन्ने पैसा नपाएर मसँग आज कपी छैन, मसँग किताब छैन, मसँग चाहिँ ड्रेस छैन स्कुल जाने भन्ने प्रकारका त्यस्ता बालबालिकाहरूलाई पनि हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हामीले निःशुल्क कपी वितरण गरेका छौँ, किताब वितरण गरेका छौँ, ड्रेस वितरण गरेका छौँ। आज दिवा सेवा दिउँसो चाहिँ खाजाको व्यवस्था गरेका छौँ। यो सबै व्यवस्थापन चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यति मात्रै नभएर हामीले चाहिँ ज्यानदार चाहिँ विद्यार्थीहरूलाई ठुलो विषय पढेर चाहिँ बाहिर जान्छन् भनेदेखि पनि हामीले त्यस्तो चाहिँ व्यवस्था पनि कानुन बनाएर चाहिँ गरेका छौँ, जो चाहिँ अब ठुलो विषयहरू पढ्न जानको लागि एकदम उत्कृष्ट पढाइ गरेर कोही चाहिँ डिग्री पढेर चाहिँ बाहिर कोही इन्जिनियर पढ्ला, कोही पाइलट पढ्ला, कोही चाहिँ अरू चाहिँ केही राम्रो चाहिँ डक्टर पढ्ला, त्यस्तो चाहिँ पढ्ने विद्यार्थीहरूलाई पनि हामीले निर्णय गरेर हामीले एउटा कानुन बनाएर हामीले त्यसलाई पनि स्थानीय सरकारले सहयोग गर्ने हिसाबले त्यस्तो जनशक्ति उत्पादन गर्ने चाहिँ हामीले चाहिँ त्यस्तो कानुन पनि हामीले बनाएका छौँ।
हजुर, हजुर।
त्यो क्षेत्रमा पनि त्यस्तो छ। त्यसै कारणले महिला सशक्तिकरणको पाटोलाई पनि हामीले चाहिँ जोडेका छौँ। त्यसमा बालबालिकाको कुरो पनि त्यसमा आइहाल्यो। त्यसै कारणले यो सबै विषय चाहिँ हामी भौतिक पूर्वाधारको हिसाबले पनि सबै छ। विशेष गरी आज म आफैलाई मलाई के गर्व छ भने मेरै वडामा नगर हस्पिटल स्थापना चाहिँ मैले आफै पहल गरेर पनि त्यसमा सबै स्थानीय सरकारले त गर्यो, तर म आफैले पनि चाहिँ एउटा हाम्रो मेयर साहबसँग, उपमेयरसँग, अब चाहिँ हाम्रो कार्यपालिकाका सदस्य तथा चाहिँ हाम्रा वडा अध्यक्ष ज्यूहरूको चाहिँ समायोजनबाट, उहाँहरूको सहजीकरणबाट मैले आफ्नै वडामा पनि एउटा चाहिँ 5 सयको चाहिँ सञ्चालन हुने गरी हाम्रो चाहिँ मेरै वडामा चाहिँ नगर हस्पिटलको स्थापना भई सञ्चालनमा ल्याएका छौँ।
हजुर, हजुर। स्थापना भएको छ।
त्यसले मथन्नु बेल्टका करिब करिब 12-15 हजार जनसमुदायलाई त्यसले एकदम सुविधा दिएको छ। त्यो मात्रै नभएर हाम्रो सल्यान भागका छिमेकी जिल्ला सल्यानका कुमाक, त्यस पछाडि दारामाकोट लगायतका क्षेत्रबाट पनि चाहिँ त्यहाँ हाम्रो चाहिँ नगर हस्पिटलले चाहिँ सेवा दिएको छ।
हजुर, हजुर।
हामीले चाहिँ बाटाघाटाको कुरा गर्दाखेरि धेरै भनौँ न हामीले चाहिँ सयौँ किलोमिटर चाहिँ नयाँ ट्र्याक ओपन गरेका छौँ र हामीले स्तर उन्नतिको कुरा पनि चाहिँ हामीले गरिरहेका चाहिँ छौँ। यो सबै कामको हिसाबले हेर्दाखेरि हामी सन्तोषजनक छौँ र आफ्नो वडामा पनि मैले चाहिँ ट्र्याक नखोलेका चाहिँ ठुल्ठुला चाहिँ कामहरू पनि चाहिँ गरिएको छ। वडा कार्यालय पनि निर्माण गरेका छौँ अनि नगर हस्पिटल पनि स्थापना भएको छ। स्वास्थ्य संस्था पनि, स्वास्थ्य चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि स्थापना भएकै छ।
हजुर।
त्यसै स्कुलहरू पनि चाहिँ अब पक्की हुने चाहिँ प्रक्रियामा चाहिँ छन् र सबै हिसाबले हेर्दाखेरि हाम्रो कामलाई सन्तोषजनक ढङ्गले चाहिँ हामीले लिएका छौँ र धेरै गर्नुपर्ने जुन हो त्यो हाम्रो चाहिँ काम गर्नुपर्ने त्यो छ।
अझै बाँकी छ।
तर अब हामीले गर्नुपर्ने एउटा पाटो भनेको गरिबी निवारणको पाटोलाई कसरी व्यवस्थापन गर्ने र हामी अर्को पटक आउँला नआउँला त्यो एउटा कुरा चाहिँ छ। त्यही कारणले यो गरिबी निवारणको प्रक्रियालाई हेर्दा कसरी यो गरिबी निवारणको अन्त्य गर्ने, बेरोजगारीलाई कसरी हटाउने, स्वरोजगार बनाउने, त्यसमा यद्यपि हामीले एउटा चाहिँ नारा ल्याएका छौँ।
स्वरोजगार बनाउने।
स्थानीय सरकार, जिल्ला समन्वय समिति र हाम्रो चाहिँ पार्टीले एउटा चाहिँ नारा पनि ल्याएको छ, एउटा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण भनेर सामाजिक रूपान्तरण आर्थिक रूपान्तरणको अभियान पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसमा विशेष गरी समूहमा केन्द्रित हुनेहरूलाई ब्याज पनि चाहिँ सरकारले तिर्दिने गरी कुनै उद्यमीहरूलाई चाहिँ समूहमा भएर एउटा समूहलाई 10 लाख रुपियाँ चाहिँ दिने निर्णय पनि चाहिँ हामीले गरेका चाहिँ छौँ। त्यसमा ब्याज पनि नतिर्नुपर्ने, कसैले चाहिँ उद्यमी गर्न चाहन्छ भने त्यस्तो चाहिँ काम गर्नेहरूलाई पनि हामीले चाहिँ स्थानीय सरकार मार्फत हामीले चाहिँ सहयोग गर्ने चाहिँ कुरा गरिरहेका छौँ। यो पनि जनपक्षीय चाहिँ काम भइराखेको चाहिँ छ। तर अब मैले अघि भने जस्तै गर्न आमूल परिवर्तनको निम्ति सबै अभावहरूलाई समाधान गर्ने हिसाबले त हाम्रो सानो चाहिँ पुँजीले हाम्रो सानो सेक्टरबाट त्यो सम्भव छैन। त्यसको निम्ति प्रदेश र सङ्घीय सरकार र सङ्घीय सरकारमा बसेका लिडरहरूले अझ चाहिँ बेसी छलफल गरेर अगाडितिर बढेर चाहिँ काम गर्नु चाहिँ पर्ने चाहिँ हुन्छ।
हजुर।
त्यसै कारणले यति कामहरू हामीले चाहिँ गरेका छौँ।